नमस्कार, लासो फ्याफुल्ला टासी देलेक भन्न चाहन्छु। मेरो नाम सोनाम रुम्बा र आज म फेरि तपाईहरुलाई चिछोक रिग्ने नामक पहिलो कक्षा किताबको अनि बाँकी भाग अर्थात् 14औं भागलाई पढाउन गइरहेको छु। लोप्छेन भन्नाले पाठ, चुसिपा भन्नाले 14औं भाग, 14औं पाठ त्यसलाई पढाउन गइरहेको छु। र 14औं पाठ चाहिँ के रहेको छ त भन्दाखेरि छेवाला गुस्याप। छेवा भन्नाले ठुला, ठुला अथवा ठुलो, ला छेवाला भन्दाखेरि ठुलोलाई, गुस्याप भनेको चाहिँ आधार, ठुलो मान्छेलाई आधार, ठुलोलाई आधार भनेको। हाम्रो विषय चाहिँ ठुलो मान्छेलाई आधार। ङाछोइ राङले छेवा नामला गुस्याप दाङ छुङवा नामला झ्यामक्योङ जे गोए भन्नाले ङाछोइ भनेको हामीले, राङ भनेको आफू, आफू, राङले भन्दाखेरि आफूभन्दा भनेको, हामीले आफूभन्दा, छेवा नाम, छेवा भनेको ठुला, नामला भनेको हरूलाई भनेको, हामीले आफूभन्दा छेवा नामला ठुलाहरूलाई, गुस्याप भनेको चाहिँ आधार भनेको, गुस्याप आधार, दाङ भनेको र, छुङवा भनेको सानो, नामला भनेको चाहिँ हरूलाई, सानाहरूलाई, झ्यामक्योङ भनेको चाहिँ माया, जे गोए भने चाहिँ गर्नुपर्छ भनेको, जे भनेको गर्नु, गोए भनेको पर्छ, अर्थात् जे गोए भनेको गर्नुपर्छ। ङाछोइ राङले छेवा नामला गुस्याप दाङ छुङवा नामला झ्यामक्योङ जे गोए भन्नाले हामीले आफूभन्दा ठुलाहरूलाई आधार र सानाहरूलाई माया गर्नुपर्छ भनेको। छेवा नामकी काला न्यन गोए। छेवा भने चाहिँ ठुला, नाम भनेको हरू, कि भनेको को, ठुलाहरूको भनेको, ठुलाहरूको, काला भनेको चाहिँ, का भनेको चाहिँ वचन, वचन भनेको, ला भनेको चाहिँ लाई, अर्थात् काला भनेको चाहिँ वचनलाई, न्यन भनेको चाहिँ सुन्नु, गोए भने चाहिँ पर्छ भनेको, सुन्नु पर्छ। छेवा नामकी काला न्यन गोए भन्नाले ठुला बडाहरूको वचनलाई सुन्नुपर्छ अथवा उहाँले जे जे भन्नुहुन्छ त्योहरूलाई सुन्नुपर्छ भन्न खोजेको, मान्नुपर्छ भन्न खोजेको। ङाछोइ गेगेन नामला चिकुर सुगोए। ङाछोइ भनेको हामीले, गेगेन भनेको गुरु, नाम भनेको हरू, नामला भनेको हरूलाई, ङाछोइ गेगेन नामला भन्नाले हामीले गुरुहरूलाई चिकुर भनेको सम्मान भनेको, सम्मान सुगोए भने चाहिँ गर्नुपर्छ भनेको। अथवा हामीले चाहिँ आफूभन्दा सानोहरूलाई गर्नुपर्छ भन्नाले चाहिँ जे गोए भन्थ्यो भने आफूभन्दा ठुलोहरूलाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्नलाई चाहिँ गर्नुपर्छ भन्नलाई सुगोए भन्नुपर्छ। ङाछोइ गेगेन नामला चिकुर सुगोए, हामीले गुरुहरूलाई सम्मान गर्नुपर्छ भनेको अथवा मान गर्नुपर्छ। ङाछोइ फामे काला न्यन गोए भन्नाले ङाछोइ भनेको हामीले, फामे भनेको बा आमाको, हामीले बाबा आमाको, का भनेको वचन, काला भनेको वचनलाई, न्यन भनेको सुन्नु, गोए भनेको पर्छ, न्यन गोए सुन्नुपर्छ। ङाछोइ फामे काला न्यन गोए भन्नाले हामीले बाबा आमाको वचनलाई सुन्नुपर्छ भनेको। फामा दाङ छेवाला गुस्याप जेना याराप चोसाङ सेर्गी रे। अर्थात् फामा भनेको बाबा आमा, दाङ भनेको र भनेको, छेवाला भनेको ठुलालाई भनेको, बाबा आमा र ठुलालाई घुस्याप भनेको आधार, झेना भनेको गर्यो भने भनेको, झेना गर्यो भने, याराप चोसाङ, याराप चोसाङ, याराप भनेको असल, चोसाङ भनेको व्यवहार भनेको, असल व्यवहार सेर्गी रे भने चाहिँ भनिन्छ भनेको, सेर्गी रे भनिन्छ। ཕ་མ་དང་ཆེ་བ་ལ་གུས་ཞབས་བྱས་ན་ཡ་རབས་སྤྱོད་བཟང་ཟེར་གྱི་རེད། भन्नाले बाबा आमा र ठुलालाई अनि आदर गर्यो भने असल व्यवहार भनिन्छ अरे। त्यस्तो प्रकारको व्यवहारलाई चाहिँ असल व्यवहार भनिन्छ अरे। རང་ལས་ལོ་ན་ཆེ་བ་རྣམས་ལ་བརྩི་བཀུར་དང་བླ་མའི་བཀའ་ཅི་གསུང་ཞུ་དགོས་རེད། भन्नाले རང་ལས भनेको आफूभन्दा, ལོ་ན भने चाहिँ वर्षमा भनेको, आफूभन्दा वर्षमा, ཆེ་བ་རྣམས་ལ भने चाहिँ ठुलाहरूलाई, ཆེ་བ भनेको ठुला, རྣམས་ལ भनेको हरूलाई, आफूभन्दा वर्षमा ठुलाहरूलाई བརྩི་བཀུར་དང भनेको चाहिँ मान सम्मान र བླ་མའི་བཀའ भनेको चाहिँ, བླ་མའི भने चाहिँ गुरुको भनेको, गुरुको བཀའ་ཅི་གསུང भनेको चाहिँ वचनलाई भनेको, उहाँको वचनलाई, गुरुको वचनलाई ཞུ་དགོས भन्दाखेरि चाहिँ अनि सोध्नुपर्छ भनेको, བཀའ་ཅི་གསུང་ཞུ་དགོས भन्नाले सोध्नुपर्छ। अर्थात् हामीले आफूभन्दा ठुलाहरूलाई मान सम्मान गर्ने र गुरुको वचनलाई བླ་མའི་བཀའ་ཅི་གསུང་ཞུ་དགོས भन्नाले गुरुहरूको वचनलाई मान्नुपर्छ, सुन्नुपर्छ भनेको। ཞུ་དགོས भन्दाखेरि བླ་མའི་བཀའ་ཅི་གསུང་ཞུ་དགོས भन्नाले गुरुको वचनलाई सुन्नुपर्छ भनेको, मान्नुपर्छ भनेको। མ་ཤེས་པ་རྣམས་ནི་དགེ་རྒན་ལ་བཀའ་འདྲི་ཞུ་དགོས། མ་ཤེས་པ भनेको नजानेको भनेको, नजानेको, མ་ཤེས་པ नजानेको, རྣམས भनेको हरू, ནི भनेको चाहिँ भनेको, अर्थात् नजानेकोहरू चाहिँ དགེ་རྒན་ལ भनेको गुरुलाई भनेको, དགེ་རྒན་ལ། བཀའ་འདྲི भनेको प्रश्न अथवा सोध्नु, अनि ཞུ་དགོས भने चाहिँ पर्छ भनेको, प्रश्न सोध्नुपर्छ। བཀའ་འདྲི भनेको प्रश्न, ཞུ་དགོས भनेको सोध्नुपर्छ भनेको। མ་ཤེས་པ་རྣམས་ནི་དགེ་རྒན་ལ་བཀའ་འདྲི་ཞུ་དགོས भन्नाले नजानेकोहरू गुरुलाई प्रश्न सोध्नुपर्छ, प्रश्न राख्नुपर्छ अरे। འཛིན་གྲྭའི་ནང་དགེ་རྒན་རྣམས་མཇལ་སྐབས་བཀྲ་ཤིས་བདེ་ལེགས་ཞུ་དགོས भन्नाले འཛིན་གྲྭ भनेको कक्षाको, ནང་भनेको भित्र, དགེ་རྒན་རྣམས भनेको गुरुहरू, མཇལ་སྐབས भनेको चाहिँ दर्शन गर्दाखेरि अथवा भेट्दाखेरि भनेको, कक्षाभित्र गुरुहरूसँग भेट्दाखेरि, མཇལ་སྐབས भेट्दाखेरि བཀྲ་ཤིས་བདེ་ལེགས་ཞུ་དགོས भन्नाले བཀྲ་ཤིས་བདེ་ལེགས भन्नुपर्छ अरे। བཀྲ་ཤིས་བདེ་ལེགས་ཞུ་དགོས भन्नाले བཀྲ་ཤིས་བདེ་ལེགས भन्नुपर्छ भनेको, ཞུ་དགོས भने चाहिँ भन्नुपर्छ। འཛིན་གྲྭའི་ནང་ལ རྒན་ལགས་ཕེབས་དུས་སློབ་ཕྲུག་རྣམས་ཡར་ལངས་དགོས भने चाहिँ འཛིན་གྲྭ་ནང་ལ भनेको कक्षाको भित्र, རྒན་ལགས भनेको गुरु, ཕེབས་དུས भनेको पाल्नुहुँदा अथवा कक्षाभित्र गुरुहरू पाल्नुहुँदा, སློབ་ཕྲུག भनेको विद्यार्थी, རྣམས भनेको हरू, སློབ་ཕྲུག་རྣམས भनेको विद्यार्थीहरू, ཡར भनेको माथि, ལངས भनेको उठ्नु, དགོས भनेको पर्छ। अर्थात् कक्षाभित्र गुरुहरू पाल्नु हुँदाखेरि विद्यार्थीहरू माथि उठ्नुपर्छ अरे, बस्नु हुँदैन अरे। བླ་མའི་བཀའ་ལ་བརྩི་སྲུང་བྱས་ན भनेको चाहिँ गुरुको, བླ་མའི भनेको गुरुको, བཀའ་ལ भनेको चाहिँ वचनलाई, བརྩི་སྲུང་བྱས་ན भने चाहिँ पालना गर्यो भने भनेको, བརྩི་སྲུང་བྱས भने चाहिँ पालना गर्नुलाई भने बुझिन्छ। पालना गर्यो भने, བྱས་ན भने, བརྩི་སྲུང་བྱས་ན पालना गर्यो भने, ཚེ भनेको जुनी, जुनी दिछि भने चाहिँ यो जुनी र पर जुनी भनेको, अर्थात् अब यो जुनी र अर्को आउने जुनीहरू निकै भनेको चाहिँ दुवैको, यो जुनी अथवा अरू जुनीहरूको दुवैको सामदोन भनेको इच्छाएको कुरा भनेको, सामदोन इच्छा, इच्छार्थ अथवा इच्छाएको अर्थ, इच्छाएको कुराहरू थामचे भनेको सबै डुप भनेको चाहिँ पूर्ण हुन्छ भनेको, डुपाइन भनेको चाहिँ पूर्ण हुन्छ। अर्थात् लामे कला चिसुङ जेना छे दिछि निकाई सामदोन थामचे डुपाइन भने चाहिँ गुरुको वचनलाई पालना गर्यो भने यो जुनी र परजुनी दुवैको इच्छाहरू सबै पूर्ण हुन्छ अरे। लास त्यो भनेको हो। र आजको हाम्रो यो 14औं पाठ पनि यहाँसम्म रहेको छ, सक्यो। त्यसैले अब हामी नेक्स्ट अर्को भाग, अर्को पाठमा भेट गरौँला। तबसम्मको लागि तपाईँहरू सबैजनाको दिन शुभ रहोस्, समय शुभ रहोस् भन्न चाहन्छु। लासो।